हेलो एन्ड जय मसीह सबैलाई, welcome back to my channel. र आजको मेन मैले भ्लग बनाउनुको उद्देश्य चाहिँ मुकबाङ भिडियो कति ग्याप भएको थियो, अन्त मैले चाहिँ why not आज एकदम हेर्नुहोस् वेदर पनि हुस्से लागिरहेछ यहाँनिर। अन्त मलाई चाहिँ पिरो खानु मन परिरहेको थियो, कति दिन भयो कति महिना भयो नखाएको, त्यही भएर चाहिँ आज चाहिँ करेन्ट खाइदिउँ न भनेर चाहिँ सोचेँ। त्यही भएर अब म चाहिँ करेन्टको मुकबाङ भिडियो गर्छु, तपाईँले हेरेर इन्जोय गरिदिनुहोस् होला। हेर्नुहोस् म करेन्टसँग आइसकेको छु। यो चाहिँ हो करेन्ट, सिम्पल करेन्ट हो, मतलब स्पाइसी तर 2x 3x होइन। अन्त यो चाहिँ पोच्ड एग हो, एग चाहिँ हेर्नु न बगिसक्यो फुटेर। अनि यो चाहिँ टेढेमेढे, इनकेस पिरो भएन भने डल्ले छ, त्यसलाई चाहिँ लास्ट अप्सन राख्नुपर्छ, किनभने पिरो भएन भने मात्रै खानुपर्ने हो। हुन्छ खान्छु ल। ल अब म खाने सुरु गर्छु ल, भोक पनि पुरा लागेको छ हो। धेरै महिना बादमा खाएको है। करेन्ट पनि छैन हो आज, देख्दैन क्या हौ, अलिक पछाडि जानु पऱ्यो क्या। आज मलाई चाहिँ 2x खानु मन परेको कि रामेन पाएन हौ यहाँ। झन् सर्क्यो पिरो छिप्पेको छ नि त। यो डल्ले खोर्सानी चाहिँ मैले गोरुबथानबाट लिएको, तल डाम्डीमा बस्दै 100 रुपियाँ किनेर ल्याएको थिएँ। डरलाग्दो पिरो छ। पिरो चाहिँ छ तर मजा आयो पिरो खान आज। मैले चाहिँ कति दिन भएको थियो यस्तोहरू नखाएको, आज त पुरा खानु मन पऱ्यो। आ टोस खाइदिन्छु आज चाहिँ भनेर। युट्युबमा कन्टिन्युटी गर्नै साह्रो रहेछ हौ। अब मुकबाङ भिडियो ल्याएको ल्याएको गऱ्यो भने शरीरले बिमारहरू देखाउन थालिहाल्छ। भ्लग बनाउँ भने कहाँ जानु र भ्लग गर्नु, ड्युटीको बोरिङ हुन्छ भनेर बनाउँदिनँ।
तर मैले अस्ति जलपाइगुडी बनाएको चाहिँ, ए जलपाइगुडी गएको भिडियोहरू बनाएको छु, त्योहरू चाहिँ म तपाईँहरूलाई अवश्य एडिट गरेर एक दुई दिनमा हाल्छु। बिहानदेखि भोक पनि लागिरहेको थियो हो, खाजा पनि केही नखाएर एकैचोटि खाइदिएको। छुट्टिँदैन त हौ, आउनुहोस् न हौ, आउनुहोस्, मेरो मुखभित्र पस्नुहोस्। यो क्यामेरा एङ्गल कस्तो लाग्यो तपाईँहरूले भन्नुहोस् है। यो चाहिँ मैले यो रिङ लाइटमा अड्काएर बसेर गरेको। दामी मिठो पिरो भने दामी, यस्तै पिरो खानु मन परेको थियो। 2x ए कोरियन चाहिँ त्यस्तो पिरो हुँदैन नि त, मलाई चाहिँ कोरियनको 2x खानु मन परेको थियो कि, सोध्नु गएको छैन रहेछ हो, त्यही भएर डल्ले पनि साथमा। डल्ले खोर्सानी सर्केर खाएको चाहिँ नभन्नुहोस् होला, जतिसम्म सर्न सक्छु त्यति चाहिँ खान्छु। अहिले चाहिँ मलाई पिरो त पिरो छ भइरहेको छ, तर यस्तै पिरो खानु मन परेको। वाह, I know धेरैजनाले अब मलाई कल गर्नुहुन्छ, यस्तो खान्छ कहाँबाट गर्छ भन्नुहुन्छ होइन। अब कोही कोही बेला चाहिँ खानुपर्छ होला जस्तो लाग्छ, किनभने कोही कोही बेला मन परेको कुरा होइन, डेली बेसिसमा नखायो भने अब 3-4 महिनामा एकपल्ट खाएको मैले, 3-4 महिना त होइन होला। मेरो आमाले पनि फोन गरेर गरेर डिस्टर्ब गर्नुभयो पुरा। अन्त त्यही भनेको मेरो हस्बेन्डले पनि नखाऊ भन्नुहुन्छ होइन, त्यो चाहिँ अब मेरै राम्रोको लागि भन्नुभएको हो, अफकोर्स त्यो मेरै राम्रोको लागि हो। तर अब कोही कोही बेला आज फेरि मेरो बुढा चाहिँ घरमा पनि हुनुहुँदैन, ऊ चाहिँ बजार जानुभएको छ, त्यही जोसमा चाहिँ मैले ल्याएर पनि उफ फोन आएर वाक्कै भयो ल। ओके, यहीँबाट एन्ड गर्छु है, फोन आएको आएको छ। यो खानाको लागि तपाईँले हेरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। मेरो घरको धेरै कामहरू छ, त्यो गर्नु छ, म छुट्टीमा आएको छु घरमा। Okay, thank you. Next video के को आउँछ, नेक्स्ट भिडियो मोस्ट प्रोभाब्ली त्यो हाम्रो जलपाइगुडी गएको भिडियो आउनुसक्छ, त्यसको लागि चाहिँ प्लिज तपाईँहरूले वेट गरिदिनुहोस् होला है। Okay, bye bye bye.